नमस्कार अनि हार्दिक स्वागत गर्न चाहे तपाईहरूलाई तपाईहरूकै आफ्नै कार्यक्रम सुरक्षित म टूमा। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभी र यो हो कार्यक्रम सुरक्षित म टू र साथमा छु म तपाईहरूको कार्यक्रम प्रस्तुता रुपी राठोड। कार्यक्रम सुरक्षित म टूमा विशेष गरी हामी कोभिड रिलेटेड मा केन्द्रित रहेर चाहिँ कुराकानी गर्ने गर्छौँ भने आज Lotus Club of Kathmandu Lotus आरसीको पहलमा चाहिँ कोरोनाबाट चाहिँ हामी कसरी बस्न सक्छौँ, यसका उपायहरू के के रहन्छ, यसै विषयमा चाहिँ कुराकानी गर्ने नै छौँ। र आजको यो एक घन्टाको अवधि एकदम धेरै इन्फर्मेटिभ रहनेछ र तपाईँहरूलाई थाहा नै छ विश्वभरि कोरोना यति धेरै फैलिरहेको छ कि अब मृत्युको सङ्ख्या भने निकै बढिरहेको छ। सो यस्तो अवस्थामा चाहिँ हामी आफ्नै घरमा बसेर चाहिँ कसरी सुरक्षित रहन सकिन्छ, हामी यदि कोरोना पोजिटिभ हामी छौँ र घरमै बसेर आइसोलेसनमा बस्ने हो भने चाहिँ के के उपायहरू गर्नुपर्छ अथवा के के यस्तो समयमा चाहिँ गर्नु हुँदैन, पुरै तपाईँहरूलाई चाहिँ सम्पूर्ण इन्फर्मेसन आज तपाईँलाई कार्यक्रम सुरक्षित म टूको थ्रुबाट चाहिँ दिने नै छौँ। र आज स्पेसली हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। आज उहाँको कुराकानी गर्नुपर्दा हामीसँग आज वि पि स्मृति हस्पिटलका मेडिकल डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी उहाँ वरिष्ठ स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर धन बहादुर राणाजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद धन्यवाद दिदीबहिनी।
आरामै हुनुहुन्छ सर तपाईँ?
हजुर म ठिक छु। अहिले हस्पिटलमा अफिसमै छु अनि बिरामीहरूको रेखदेख हेरचाह गरेर अनि तपाईँको कार्यक्रमको लागि म अफिसमा आएर बसेको।
हजुर, सो पक्कै पनि भनौँ न अब कोभिड यो महामारी विश्वभरि फैलिरहेको छ है। सो नेपालको मात्र कुराकानी गर्ने हो भने अहिले के छ सर अवस्था? नेपालको कन्टेक्सको कुराकानी गर्ने हो भने अहिले कोभिडको अवस्था के कस्तो छ, कतिको निकै हुन्छ नि एकदमै धेरै प्रभाव पारिरहेको छ यो कोभिडले?
हजुर, हाम्रो देश अहिले विश्वमा पहिले पहिले हामीले पहिलो सङ्क्रमणको बेलामा, पहिलो लहरको बेलामा जुन अमेरिका, ब्राजिल, अन्य देशहरूको कुरा गर्थ्यौँ, त्यहाँ निकै धेरै भएको छ, धेरै जनताहरूले अथवा मान्छेहरूले धेरै दुःख पाउनु भएको छ, धेरैलाई सङ्क्रमण भएको छ भनेर हामीले जुन कुरा समाचारहरू सुन्थ्यौँ, पढ्थ्यौँ, हेर्थ्यौँ, ठ्याक्कै त्यही परिस्थिति अहिले नेपालमा छ।
हजुर हजुर हजुर
तपाईँको नेपालमा हाम्रो 3 करोड पपुलेसनमा 3 लाखभन्दा धेरै पोजिटिभ भइसक्यो, 3.5 लाख हुन लागिसक्यो। अनि त्यो हिसाबले त भनौँ न इन्डियाको 1 अरब 40 करोडमा अहिले 1 करोड चान्चुन भएको छ भनेको उनीहरूको 1% छ भने हाम्रो 1-1.5% छ भने हाम्रो 3% भन्दा धेरै भइसक्यो
हजुर
सङ्क्रमण। त्यसकारणले यो सङ्क्रमणको दर पनि अनि बिरामीले अस्पतालबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको पनि अनि फेरि मृत्यु दर पनि हाम्रो देशमा एकदम धेरै भएको छ।
हजुर
यसलाई यो समस्यालाई कुनै एउटा व्यक्ति या संस्था या कुनै भनौँ न कसैले गर्छु भनेर एक्लैले या एउटा समूहले गर्न सक्दैन।
हजुर
यो अल इन अल 100% लाग्नुपर्छ यसमा। किनभने मलाई सङ्क्रमण छैन, त्यसलाई उसलाई छ होइन कि हामीलाई सङ्क्रमण छैन भन्ने भएपछि मात्र यो समस्याबाट मुक्त भइन्छ, नत्र अरूलाई समस्या छ मलाई छैन भन्ने यहाँ हुँदैन।
हजुर
एउटा साइन्समा एउटा फेनोमेनन हामी पढ्थ्यौँ, अल अर नन भन्ने।
हजुर।
अहिले यो रोगको बारेमा पनि त्यही फेनोमेनन लागू हुन्छ कि सबै स्वस्थ कि सबै अस्वस्थ, यसरी बुझ्नुपर्छ होला।
सो भनेपछि अब नेपालको स्थिति एकदमै नराम्रो भइरहेको छ र अझै पनि हामीले चाहिँ लापरवाही अझै पनि गर्यो भने चाहिँ यसको स्थिति अझ बढी चाहिँ नराम्रो हुने कुराहरू भइरहेको छ।
यो अवश्यम्भावी छ। किन त्यस्तो छ भने हामी कुनै सरकारलाई या कुनै व्यक्तिलाई या संस्थालाई दोष दिनुभन्दा व्यक्ति व्यक्तिले यसमा लाग्नुपर्ने, व्यक्ति व्यक्ति सचेत हुनुपर्ने, व्यक्ति व्यक्ति अनुशासित हुनुपर्ने, व्यक्ति व्यक्तिले नै जे जे कुरा गर्नुपर्ने हो त्यो सबै गर्नुपर्ने भएकोले यो कसैलाई दोष दिनुभन्दा पनि सबै लाग्नुपर्छ।
हजुर हजुर
र यदि लागिएन, लाग्न सकिएन, अथवा लाग्न जानिएन भने हाम्रो स्थिति नाजुक हुन सक्ने सम्भावना देखिन्छ।
डाक्टर साहब, अर्को प्रश्न यो सोध्न चाहे कि जुन अहिले देखिएको छ यो जुन न्यू भेरिएन्ट होइन, यो चाहिँ पहिलाभन्दा चाहिँ कतिको खतरनाक छ त? यो के हो खास न्यू भेरिएन्ट? यसमा चाहिँ कतिको अझ बढी चाहिँ हामी रिस्कमा छौँ जुन यो न्यू भेरिएन्ट आएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यसलाई यो भेरिएन्ट भन्ने त इङ्ग्लिस अङ्ग्रेजी शब्द हो।
हजुर।
अनि हामीहरूको मेडिकल साइन्समा, विज्ञानमा धेरै प्रयोग हुने हो। भेरिएन्ट भनेको भेरिएसन अथवा परिवर्तन आउने भनेको भनेर बुझ्नु पर्दछ। यसलाई यसरी बुझौँ, हामीले मान्छे कसरी बन्यो होला भयो होला भन्दाखेरि पहिले हाम्रो पुर्खाहरू लाखौँ करोडौँ वर्ष पहिले चाहिँ बाँदर थिए अरे, अनि त्यो बाँदरबाट विकसित हुँदा हुँदा मान्छे भएको रे भनेर हामीले जुन हाइपोथेटिकल कुराहरू गर्छौँ र कुनै कुनै विज्ञानले, वैज्ञानिकहरूले यसलाई प्रुभ गर्न अथवा प्रमाणित गर्ने कोसिस गर्नुहुन्छ र प्रमाणित गर्ने केही प्रमाणहरू पनि जुटाउनुहुन्छ।
हजुर।
भनेको हामी कुनै एउटा जीवबाट बिस्तारै विकसित भएर मानिस या मान्छे भएको भनेर हामीले जुन बुझ्छौँ, परिवर्तन समयले ल्याएको, त्यस्तै यो कीटाणुहरू, जीवाणुहरू पनि परिवर्तन भइरहेको छ।
हजुर।
जति धेरै फैलिन पायो त्यति धेरै भेरिएसन अथवा यसमा विविधीकरण आउँछ।
हजुर।
तपाईँलाई एउटा भनौँ, एउटा उदाहरण भनौँ, यो सूक्ष्म, अति सूक्ष्म जुन आँखाले पनि देखिन्न, अनि यो छिटो छिटो मल्टिप्लिकेसन भनेको छिटो छिटो बन्छ। यो मान्छेले एउटा भनौँ न गर्भाधान गरेर एउटा मान्छे जन्माउन 40 हप्ता 9 महिना लाग्छ, तर यो जीवाणु 9 सेकेन्ड पनि लाग्दैन। त्यो जीवाणुबाट, एउटा जीवाणुबाट मिलियन्स मिलियन्स अथवा करोडौँ करोड कीटाणु बन्नलाई चाहिँ 9 महिना होइन, 9 सेकेन्ड, 9 मिली सेकेन्ड अथवा त्योभन्दा सानो सूक्ष्म समयमा यो भइसक्छ। यदि यो कीटाणु यसरी नै अहिले जसरी फैलिएको छ र रोकथाम गर्न सकिएको छैन, यसरी नै फैलियो भने योले आफ्नो शरीरमा विभिन्न परिवर्तनहरू ल्याएको ल्याइ ल्याएको ल्याइ गर्छ, जसलाई हामीले भेरिएन्ट, न्यू भेरिएन्ट अथवा नयाँ
हजुर। हजुर।
स्वरूप, रूप परिवर्तित कीटाणु भन्छौँ।
हजुर।
अनि यो कसैले प्रेडिक्ट गर्न सक्ने कुराहरू होइन कि यो खतरनाक हुन्छ या खतरनाक हुँदैन भनेर। जस्तै अहिले देखिएको कीटाणु पहिलेको भन्दा केही खतरनाक रहेछ, तर यसपछि आउने भेरिएन्ट योभन्दा खतरनाक हुन सक्छ पनि र नहुन पनि सक्छ।
हजुर।
तर अहिले आएको यो नयाँ भेरिएसनले चाहिँ निकै दुःख दिएको छ, जुन हामीले दिनदिनै अस्पतालमा देखेका बिरामीहरू उनीबाट हामीले देखिरहेका छौँ।
हजुर।
यो एकदमै दुःख दिने खालको भेरिएसन रहेछ भनेर हामीले अहिले भन्न सक्छौँ।
विशेष गरी यो जुन न्यू भेरिएन्ट आएको छ हैन, यसमा चाहिँ विशेष गरी बालबालिका र युवाहरूलाई चाहिँ बढी सङ्क्रमण भएको चाहिँ देखिएको छ।
यसलाई यसो भनौँ,
हजुर।
त्यो अध्ययन गर्नै बाँकी छ। यसलाई अहिले यो बालबालिका र भर्खरका युवा युवतीलाई देखिएको छ भन्दा पनि यो अहिले आएको भेरिएन्टले
हजुर।
यसले जुन श्वास प्रश्वास प्रणालीका कोषहरूमा जुन अट्याक गर्ने, जुन आक्रमण गर्ने यसको शैली रहेछ, त्यो शैली चाहिँ बल भएका, जोस जाँगर भएका अनि रोगसँग प्रतिरोधात्मक क्षमता, जनरल क्षमता भएका व्यक्तिमा पनि यो नयाँ किसिमले अट्याक गर्ने भएकोले अनि तिनीहरू पनि सङ्क्रमित भएको हुन सक्छ, अहिले प्रमाणित छैन, त्यो हुन सक्छ।
हजुर। हजुर।
त्यस कारणले यहाँ मैले अघि सुरुमा एउटा भनेको थिएँ तपाईँलाई एउटा शब्द, अल अर नन, या सबै स्वस्थ या सबै अस्वस्थ भनेर हामीले प्रयोग गर्छौँ अहिले यो शब्द।
हजुर।
या त त्यो रोकथाम गर्न हामी सबै जानेको हुनुपर्छ, हामी सबै लागेको हुनुपर्छ, अल भनौँ।
हजुर।
त्यो मध्ये 99ले के भन्छ लाग्ने, मरिमेटी गर्ने एकजनाले नगर्ने भयो भने त्यो एकजनाबाट फेरि फैलिन्छ।
हजुर।
त्यस कारणले यसलाई अल अर नन फेनोमेनन भित्र राखेर योसँग लड्नुपर्छ। यो ठुलो लडाइँ हो, यो देश मात्रै होइन विश्व नै लडिरहेछ।
हजुर। हजुर।
र केटाकेटीलाई, युवाहरूलाई पनि यसले सङ्क्रमण गर्न सक्ने रहेछ भनेर प्रमाणित भएकोले उनीहरूलाई विशेष ध्यान दिनुपर्ने, सिकाउनु पर्ने, किनभने त्यो बुजुर्गहरूको जिम्मा हो नि र उनीहरूको बाध्यता हो नि त बच्चाहरूलाई हुर्काउने, हेर्ने, सिकाउने, युवाहरूलाई सिकाउने।
हजुर।
त्यस कारणले त्यो हाम्रो जिम्मा, हामीले जिम्मा लिनुपर्छ र उनीहरूको स्वास्थ्यमा असर गरेको ठिक साँचो हो र नयाँ भेरिएन्टले अट्याक गरेको पनि ठिक साँचो हो, पहिले नदेखिएको ग्रुपमा पनि देखिएको पनि ठिक साँचो हो।
हजुर। हजुर।
तर यो प्रमाणित गर्न अध्ययन गरेर यसको रिपोर्ट आइसकेपछि मात्र यो कुराहरू गर्न मिल्छ। अहिलेलाई चाहिँ यो कुरालाई यहाँसम्म मात्रै राखौँ। अहिले अल अर नन मात्रै हामीले त्यसरी बुझ्नुपर्छ होला।
ओके,
त्यसरी यसको रोकथामदेखि लिएर बुझ्ने काम पनि त्यसरी गर्नुपर्छ।
हुन्छ sir, thank you so much for that information. र त्यसै गरी यो न्यू भेरिएन्टको अलिकति लक्षणहरू के पहिलाभन्दा फरक छ कि के छ सर लक्षणहरूमा?
लक्षणमा फरक चाहिँ छैन। किन छैन भने
हजुर।
सबभन्दा पहिले के बुझ्नु पर्यो भने यो कीटाणु हाम्रो शरीरमा प्रवेश गरेपछि शिरदेखि पैतालासम्म, बाहिरदेखि भित्रसम्म, बाहिर भनेको छालादेखि भित्रको हरेक अङ्गसम्म यसले असर गर्दछ।
हजुर।
नम्बर 1, छालामा असर गरेको छ, रौँमा असर गरेको छ भने मान्छेले वास्ता गर्दैन नि।
हजुर।
त्यस्तै दुई चार पटक पखाला गएको छ या दुई चार दिन झाडा पखाला लागेको छ भने पनि मान्छे सिकिस्त हुँदैन हो। तर जब श्वास प्रश्वास प्रणालीमा यसले असर गर्छ अब समस्या हुन्छ। त्यस कारणले सब हामीले जोगाउनु पनि श्वास प्रश्वास प्रणालीलाई नै जोगाउनु खोजेका छौँ अरूलाई भन्दा, होइन?
हजुर। हजुर। हजुर।
अब लक्षण त्यही भएर पहिलेकोले पनि श्वास प्रश्वास प्रणालीकै कुराहरूमा असर गरेको हामीले त्यसको चिकित्सकतालाई बयान गर्थ्यौँ। अहिले पनि त्यही हो। सबभन्दा धेरै सुरुमा ज्वरो आउने हो, ज्वरो आउँछ।
हजुर।
त्यो कति भने 75देखि 90 100 जनालाई सङ्क्रमण भयो भने 75देखि 90 जनाले एक दिन, एकछिन या कुनै दुई चार दिन ज्वरो एक्सपिरियन्स, ज्वरोको अनुभव गर्छ अथवा ज्वरो आउँछ। नम्बर 2, 90 नभनौँ, त्योभन्दा कम 80-85% सम्मले यो के भन्छ खोकी को अनुभव गर्छ
हजुर।
अथवा खोकी लाग्छ। 100%लाई लाग्दैन, लाग्छ। अनि तपाईँको कमसेकम 70-75% सम्मकोहरूलाई अथवा 60-70 भनौँ न, त्यति पर्सेन्टसम्म सङ्क्रमित भएकोहरूले जिउ दुख्ने अनि छिटो थकान महसुस गर्ने त्यस्तो अनुभव गर्छन्।
हजुर।
त्यस कारणले अनि त्यसपछि श्वास प्रश्वास प्रणालीलाई असर गरेको छ भने
हजुर।
श्वासमा अथवा सास लिन अप्ठ्यारो भएको महसुस गर्छ, होइन?
हजुर।
त्यसपछि केही कमहरूले चाहिँ यो बास्न थाहा नपाउने, स्वाद थाहा नपाउने, यस्तो पनि भन्दछ।
लक्ष्य।
त्यो चाहिँ 3-4% मान्छेले त्यो पनि महसुस गर्दछ।
हजुर।
तर सबभन्दा मुख्य ज्वरो आउने, खोकी लाग्ने, श्वास आउने, दम बढ्ने, यो कमन हो, पहिले पनि हो, अहिले पनि हो।
हजुर।
यसले असर गर्ने सिस्टम रेस्पिरेटरी मात्र नभएर अन्य पनि हो, तर रेस्पिरेटरी यानि कि श्वास प्रश्वास प्रणालीमा असर गरेपछि बल्ल यसको दुःखदायी कुराहरू देखिन्छ।
हजुर।
अनि त्यहाँ गइसकेपछि त्यसपछि त्योसँग नजिक के हुन्छ, यो मुटु हुन्छ। अब मुटुतिर पनि समस्या गर्न सक्छ।
हजुर।
मुटु र फोक्सोमा के भन्छ सर्कुलेट भइराख्ने अक्सिजनको लागि रगत हो, त्यस कारणले रगतमा समस्या आउन सक्छ। जुन यहाँ त हामी पढेको भनौँ न स्टडी गरिसकेका छैन, विदेशमा गरेकोहरूले यो रगत जम्ने जुन समस्या हो त्यो पनि केही पर्सेन्टमा देखिएको छ भनौँ न।
हजुर। हजुर।
त्यस्तै यो किडनी भनेको एक्सक्रेटरी अथवा शरीरमा भएका रगतमा भएका फोहोरहरूलाई विसर्जन गर्ने प्रणाली जुन मूत्र प्रणाली हो, त्यसमा समेत यसले असर गर्दछ।
हजुर।
त्यस्तै कलेजोमा मैले अघि रगतको जुन कुरा भने, रगत जम्नेमा समस्या ल्याउने या रगत धेरै जम्ने, यो चाहिँ कलेजोमा पनि भएकोले त्यो सँगसँगै जान्छ, कलेजो, रगतमा अनि मुटुमा।
हजुर।
अनि त्यो सानसानो जुन आँखाले नदेख्ने
हजुर।
रगतहरू जमेको रगतहरू हिँडेपछि त्यसले जुन जुन ठाउँमा गएर कुनै न कुनै ठाउँमा त त्यो गएर अड्किन्छ, अड्केपछि ब्लक हुन्छ, रगत जाने ठाउँ ब्लक भएपछि अनि समस्या दिन्छ।
हजुर।
यो पनि हुनसक्छ। त्यस्तै पाचन प्रणालीमा समस्या गर्न सक्छ। त्यस्तै यो हाम्रो छाला, रौँ, हरेक ठाउँमा त्यो स्नायुमा परिवर्तन मतलब असर गर्न सक्छ। त्यस कारणले यसले सबै ठाउँमा असर गर्छ, तापनि मेनली ज्वरो, खोकी, श्वास। अलिअलि खोकी लागेछ, सामान्य भयो, त्यो बिस्तारै जित्दै जान्छ।
हजुर। हजुर।
तर श्वास नै भएको छ भने अस्पतालमा आफ्नो चिकित्सकलाई खबर गरेर अस्पताल गइहाल्नुपर्छ।
हजुर। डाक्टर साहब, अब भनौँ न एकदम धेरै अब यो महामारी फैलिरहेको छ है, यस्तो बेलामा धेरैजनाले अब हुन्छ नि अब घरमै बसिरहेका छन्, उनीहरूलाई पनि अलिकति चिन्ता भइरहेको छ कि कतै ममा पनि भाइरस आयो कि भन्ने कुराहरू आइरहेको छ होइन, र धेरैजनाले सोधि पनि रहेका छन् अब हामी चाहिँ अब घरमै बसेर चाहिँ कसरी के उपायहरू गरेर चाहिँ सुरक्षित रहन सक्छौँ भन्ने कुराहरू आइरहेको छ।
हजुर।
सो कसरी घरमै बसेर चाहिँ हामी सुरक्षित रहन सक्छौँ त?
हो, अब यसमा अलिकति मैले यो भाइरस, यो जीवाणु, अति सूक्ष्म जीवाणु जसलाई भाइरस भन्छौँ, यो के के बुझ्ने मान्छेहरू, विज्ञानको विद्यार्थीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि काम लाग्ला। यो 40 देखि 60 न्यानो मिटरको भनेको अब हामीले मिटर, त्यसपछि सेन्टिमिटर, त्यसपछि मिलिमिटर होइन, त्यसपछि न्यानोमिटरको कुरा गर्दाखेरि कति सानो रहेछ भन्ने त हामीले अनुमान गऱ्यौँ होइन। त्यति सानो जीवाणु हुन्छ र यो कोषभित्र अर्को होस्टको, होस्ट भनेको जस्तै हामीलाई रोग लाग्यो भने हामी होस्ट भयौँ त्यो कीटाणुको लागि, बस्ने घरको त्यो जनावरको कोषभित्र यो बस्ने हो र त्यहाँ त्यो जनावरको जहाँ आफू बसेको छ उसको शरीर कोषभित्रको यो जिन या वंशानुगत गुणहरू पाइने जुन कुराहरू तत्त्वहरू छ, त्यो तत्त्वहरूलाई आफूले आफू त्यो कीटाणुले आफूसँग मिलाउँछ र अनि आफू मल्टिप्लाई हुन्छ, आफू नयाँ बन्छ होइन।
हजुर। हजुर।
अनि यो बिना कोष बाँच्न सक्दैन, तर भाइरसहरू बिना कोष बाँच्न सक्दैन, अर्काको कोष बिना बाँच्न सक्दैन। तर योसँग के प्रपर्टी छ भने तपाईँको कपडामा निकै बेर बाँच्न सक्छ, केही घन्टा।
हजुर।
अनि त्यस्तै प्लास्टिक होइन,
हजुर।
केही घन्टा होइन, कमसेकम दिन बाँच्न सक्छ। त्यस्तै मैले तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु, मेटल होइन, यसमा चाहिँ अहिले चाहिँ 3 देखि 4 दिन पनि बाँचेको भेटेको छ भनेपछि यो त खतरनाक भयो नि।
हजुर। हजुर।
त्यस्तै तपाईँको भनौँ न, अब यही प्लास्टिक भनौँ, प्लास्टिकमा पनि यो बाँचेको छ, 2 दिन 3 दिन बाँचेको छ। भनेपछि घरभित्र बस्ने, अब खाना त पऱ्यो नि, दोकान जानु पर्यो, बिहान 2 घन्टा खोलेको बेलामा दोकान गएर एकजना जान्छ, किनेर प्लास्टिकमा हालेर दिन्छ, त्यो लिएर आउँछ, तुरुन्तै हात धुँदैन, प्लास्टिकलाई सेनिटाइज गर्दैन, अथवा त्यहाँबाट निकालेको कुरा निकै समयसम्म भनौँ न पानीमा राम्रो धुँदैन।
हजुर।
त्यो प्लास्टिकहरू, त्यो झोलाहरू, त्यो बाहिर छोएका कुराहरू राम्रोसँग बिर्को लागेको कन्टेनर अथवा भाँडामा अथवा बाल्टीमा राम्रोसँग राख्न सक्दैन अनि हात धुँदैन। त्यस्तो भयो भने सर्ने चान्सेस हुन्छ। सर्ने कसरी भने दुई किसिमले सर्यो नि होइन, एउटा डाइरेक्ट मुख, नाक, आँखा, यसलाई टी भन्छ, टी, आँखा, नाक, मुख, यो अङ्ग्रेजीको टी आकार टी हुन्छ।
हजुर। हजुर। हजुर।
यो कुरालाई छोप्नुपर्छ, यहाँबाट भित्र छिर्छ। एक, दुई, त्यो बाहिर कुनै कीटाणु कुनै बिरामीले अथवा रोग ल्याएको करियर मान्छेले कतै छोएको छ र त्यहाँ हातले छोइयो भने कीटाणु आउँछ।
हजुर। हजुर।
यो कीटाणु यहाँ छोएर शरीरभित्र जाँदैन, तर यो कीटाणु हामीले आँखा मिच्न गयौँ, नाक पुस्न गयौँ अथवा मुखमा केही कुरा हाल्यौँ या मुख छुन गयौँ भने अब यहाँबाट पनि सर्छ होइन।
हजुर।
हामीले यो सर्ने तरिकाहरू देख्यौँ, बुझ्यौँ, जान्यौँ होइन। अब यसबाट कसरी बच्ने भनेर पनि हामीले जान्यौँ, तर पुरै जानिएन र त्यसलाई प्रयोग गरिएन, अनुशासित भइएन अथवा ए भनेर अल्छी गरियो भने अब त्यहाँबाट सर्छ, यहाँ आएर पनि सर्ने भयो।
हजुर।
त्यही भएर हात साबुन पानीले धुनु 20 सेकेन्ड कमसेकम।
हजुर।
त्यति गर्न पनि हामीलाई जाँगर चल्दैन, अल्छी लाग्छ। म अस्पतालको निर्देशक अनि प्रमुख कार्यकारी, म त्यहाँ गेटमाबाट म आउँदै गर्दा त्यहाँ हात धुने साबुन र धारा बनाएर राखिदिएको इन्ट्रान्समा।
हजुर। हजुर। हजुर।
अनि कोही आउनुभयो भने अनि मेरो त्यहाँ मेरो स्टाफले हात धुनु होला, ए धोएर आएको, घरमा धोएर आएको, ल हेर्नु भनेको हामी कति यो नबुझेको हो कि अथवा बुझाउन नसकिएको हो कि या लाचारी देखाएको हो कि अथवा हामी अनुशासित नभएको हो। यो हरेक व्यक्तिले आफै मूल्याङ्कन, स्वमूल्याङ्कन गर्नुपर्छ।
हजुर।
यो सेनिटाइजर छ नि, हात धुनु भनेको योभन्दा धेरै पर्सेन्ट तपाईँलाई रोग लाग्ने सम्भावना कम हुने हो।
हजुर। हजुर।
मानौँ हात धुने 95 हो अथवा 97 हो भने यो त्योभन्दा कम हो। हात धोएको अवस्थाभन्दा कम सेनिटाइजर मतलब कम हो। र यस्तो सेनिटाइजर पनि अल्कोहल मिसिएकै हुनुपर्दछ
हजुर।
होइन। फेरि हामीले बजारमा सेनिटाइजर भनेर अब जुन पाए त्यही लियौँ। अल्कोहल पनि तपाईँको 70% भन्दा माथिको अल्कोहल चाहिन्छ।
हजुर।
यो व्हिस्कीहरू हुन्छ नि, 40% व्हिस्की, अनि यो अल्कोहल हो यसले पनि मार्ने रहेछ भन्लान्, त्यो होइन, त्यसले मार्दैन। 70% र त्योभन्दा माथिकोले मात्र कीटाणु मार्छ र त्यो अल्कोहलले। त्यस कारणले यी कुराहरू गर्न सकियो भने
हजुर।
जोगाउन जोगिन सकिन्छ, नत्र घरै बसेको छु भने अनि दोकानबाट त्यो कीटाणु घरभित्र हुल्ने अनि जोगिँदैन। त्यस कारणले यो जुन नियम छ, कानुन होइन नियम, नियम किन छ भने यो सर्ने तरिका के के हो भनेर हामीले थाहा पायौँ, त्यसलाई ब्लक गर्ने त हो नि।
हजुर।
यो ब्लक गर्न सकियो भने सर्दैन।
हजुर।
ब्लक, मास्क लगाउने, मास्क लगाउँदा नाकको माथि डाँडीमा राम्रोसँग सिल गर्नुपर्छ।
हजुर।
म तपाईँलाई देखाउँछु अहिले। त्यो सिल भएन त्यहाँबाट छिर्नु सक्छ, अनि मास्क लगाएको छु भन्ने मात्रै हो। अर्को हामीले मास्क यो लगाइसकेपछि यसो खोल्ने, तलतिर सार्ने, माथितिर सार्ने गरिनु हुँदैन।
हजुर।
त्यो गर्ने बित्तिकै त यदि अन्यत्रबाट कीटाणु आएको छ भने त्यो कीटाणु त सरिहाल्छ। त्यस कारणले यो अर्को आँखामा जान्छ कि भनेर चस्मा अनि यो भाइजर होइन, यो यदि हामीले प्रयोग गरेका छौँ, लगाएका छौँ भने कमसेकम हावामा आएको भनौँ न, यो मेरो अफिस कार्यकक्षमा यहाँ बिरामीहरू आउनु भएको छ भने अथवा कोही आउनु भएको छ भने तिनले हाच्छिउँ गर्दा खोक्दाखेरि निस्केको कीटाणु यहाँ पनि हुनसक्छ हावामा,
हजुर। हजुर।
कन्टामिनेट या त्यहाँ टच हुनसक्छ, छोइन सक्छ, ती आँखा नाक मुखको माध्यमबाट भित्र जान सक्छ। त्यस कारणले त्यो रोक्नलाई यी सबै कुरा गर्ने, यो टीलाई छोप्ने, अर्को हात धुने, सेनिटाइज गर्ने, अर्को सामाजिक दूरीको कुरा गर्छौँ हामी, त्यो गरेको देखिँदैन।
हजुर। हजुर।
सामाजिक दूरी, तपाईँले मास्क लाउनु भएको छ, मैले मास्क लगाएको छु, तपाईँले मास्क लाउनु भएको छैन, मैले मास्क लगाएको छु, या भाइस भर्सा, मैले लगाएको छैन तपाईँले लाउनु भएको छ, या दुइटैले मास्क लगाएको छैन भने अहिले विश्व स्वास्थ्य सङ्गठनले हामीलाई भनेको के हो भने कमसेकम 3 मिटर, 1 2 3, 3 मिटर चाहिँ दूरीमा बस्यो भने सर्ने चान्स कम हुन्छ। त्यसको मतलब तपाईँले मास्क लाउनु भएको छैन, मैले लगाएको छैन, हामी 3 मिटरको दूरीमा बस्छौँ।
हजुर।
तपाईँले लाउनु भएको छ या मैले लगाएको छैन, या मैले लगाएको छु तपाईँले लाउनु भएको छैन, कमसेकम 2 मिटरमा बस्नु भने त्यो 2 मिटर पनि 3 मिटरको डिस्टेन्स भयो।
छैन। हजुर।
तपाईँले पनि मास्क लगाउनु भएको छ, मैले पनि मास्क लगाएको छु भने अब 1 मिटरको भए पनि त्यो 3 मिटरको डिस्टेन्स हुने भयो।
हजुर।
त्यस कारणले यसरी सामाजिक दूरी पनि कायम गरिदिने मानिदिने। अर्को आफू बस्ने कोठा एरिया चाहिँ हावा राम्रो खेल्ने हुनुपर्छ। गुम्म भइराख्यो भने त्यो कीटाणु त्यहाँ रोल गरिरहेको हुन्छ। त्यही भएर सानो कोठा छ भने अनि तपाईँलाई एउटा भनौँ यो अस्पताल घर मलहरूमा लिफ्ट हुन्छ नि,
हजुर, हजुर।
लिफ्ट त सानो हुन्छ, अनि त्यो तलमाथि गरेको बेलामा एक त त्यो मेटलले बनेको छ, दोस्रो त्यहाँ झ्याल छैन, तेस्रो त्यो स्पेस सानो भयो।
हजुर।
कत्रो छ त्यहाँ तपाईँको 5 फिट 3 फिट हाइट 9 फिट छ भने 120 स्क्वायर फिटको होला।
हजुर।
त्यहाँ त कीटाणु घुमिरहेको छ, त्यहाँबाट त्यस्तो मान्छे हिँडेको छ भने अनि त्यहाँ हामी यदि जानै परेको छ भने त त्यहाँबाट जानु पर्यो, बिरामीलाई माथि लैजानु पर्यो, ल्याउनु पर्यो।
हजुर।
तर तपाईँ त हिँड्न सक्नुहुन्छ नि, हिँड्न सक्ने मान्छेले त्यो किन प्रयोग गर्ने? मान्छेले अब मैले आफूले त मैले केही भन्दैन, तर मैले मान्छे त राखेको छु, सिकाउनु होला मान्छेहरूलाई भनेर। र कहिले कहिले देख्छु यसो आफ्नो बिरामीलाई खानेकुरा या चिया या कुनै सुप लिएर आएको हुन्छ, लिफ्ट टिकट लिफ्टबाट जान्छ। अनि मेरो सुरक्षाकर्मीले होइन लिफ्ट बिरामीको लागि हो, तपाईँ यताबाट जानुहोस् न, होइन हामी पैसा तिरेको छौँ, हामी त यहीँबाट हिँड्ने हो। अब यसो अनि उनलाई सिकाउनु पर्यो होइन, कतिले बुझ्छन् कतिले बुझ्दैनन् होइन। यी कुराहरू यस्तो समस्याहरू हामी प्रत्येक नागरिकमा छ।
हामीले यी कुराहरू मनन गर्दैनौँ।
हजुर।
अहिले सोध्यो भने स्कुलको बच्चादेखि लिएर त्यो घाँस काट्ने दिदी पनि दाजुभाइ, जो म पनि घाँस काटेर आएको है, दाजुभाइ सबैलाई यी कुराहरू थाहा छ।
हजुर।
टाढा बस्नुपर्छ रे, मास्क लाउनुपर्छ रे, हात धुनुपर्छ रे, सेनिटाइजर लगाउनु पर्छ रे भनेर सबैलाई थाहा छ। तर हामी कार्यान्वयनमा कमजोर छौँ। त्यस कारणले घरमा बस्दा पनि यो कुरा गर्नै पर्छ। लकडाउन अथवा निषेधाज्ञा यी कुराहरूमा कमी ल्याउनको लागि, चेन ब्रेक गर्नको लागि गरिएको हुनाले घरमा बस्दा बस्दा सुरक्षित भइयो एक।
भाग्य। हजुर।
दोस्रो कुरा, बाहिरबाट सामान ल्याउँदाखेरि आउन सक्ने, घरभित्र आउन सक्ने भएकोले घरका गेट जुन धेरै जसोको मेटलको हुनसक्छ, अनि ढोका, झ्याल, भर्याङ सबै ठाउँमा हामीले बेला बेलामा त्यो सफा गरिराख्ने, क्लोरिन झोलले अथवा अल्कोहलले।
हजुर।
अर्को फेरि सकेसम्म घरमा त पानी र साबुन त हुन्छ धेरै धेरैजनाको, 100% नभए पनि धेरैको होला।
हजुर।
साबुन पानीले हात धोइराख्ने, केही छोइयो कि त हात धुने। मैले अघि तपाईँलाई एउटा उदाहरण दिएको थिएँ, मैले अस्पतालको प्रवेशद्वारमै साबुन र पानी राखिदिएँ, धारा ट्याप बनाइदिएछ अनि साबुन छ,
हजुर। हजुर।
हात धोएर जानु होला, हात धोएर जानु होला भने चाहिँ उनले होइन म त घरमा धोएर आएको, घरबाट उनी गाडीमा आउन सक्छ, चाहे त्यो प्राइभेट होस् चाहे पब्लिक होस्, हिँडेर आउन सक्छ, बाटोमा केही छोइएको हुनसक्छ, दुकानमा छिरेको हुनसक्छ, केही सामान होल्ड गरेको हुनसक्छ, कीटाणु हुनसक्छ।
हजुर।
हात धोयो भने त उनैलाई हो नि फाइदा, त्यही व्यक्तिलाई हो फाइदा, मलाई होइन।
हजुर।
मलाई त घाटा छ नि, साबुन र पानी त मेरो खर्च भएको छ नि। तर त्यसलाई त्यसरी नलिउँ, यो हाम्रो दायित्व हो, सामाजिक दायित्व हो।
हजुर। हजुर।
तर त्यो कुरा हामीले प्रयोगमा ल्याउन मान्न तयार किन नभएको त्यो एउटा पक्ष छ। त्यो सबै गर्दाखेरि अति राम्रो हुन्छ। त्यस कारणले घरभित्र बस्दा पनि सर्ने सम्भावना यी कारणले हुन्छ।
हुन सक्छ। हजुर।
सायद यो इन्फर्मेटिभ भयो होला, बुझिने गरेर मैले भन्ने प्रयास गरेको छु, अङ्ग्रेजी शब्दहरू कम कम प्रयोग गरेर है।
हजुर डाक्टर साहब, पक्कै पनि हजुर, पक्कै पनि तपाईँसँग फेरि पनि कनेक्ट हुनेछु यो कार्यक्रममा।
हजुर बहिनी।
अझै पनि धेरै प्रश्नहरू बाँकी रहेको छ, तर अहिले यति बेला चाहिँ हामी जान्छौँ एउटा छोटो ब्रेकतर्फ र यो ब्रेक पछाडि फेरि पनि यहाँसँग अझै प्रश्नहरू बाँकी नै छ। सो यो अहिलेको लागि भने यो छोटो ब्रेक। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित म टु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म तपाईँको कार्यक्रम प्रस्तुता रूपी। कार्यक्रम सुरक्षित म टूमा विशेष गरी आज हामीले डाक्टरसँग कुराकानी गरिरहेका छौँ। धन बहादुर राणाजी हुनुहुन्छ यति बेला हामीसँग सम्पर्कमा र तपाईँहरूलाई चाहिँ विशेष गरी यो कोभिडको समयमा, यो महामारीको समयमा चाहिँ के कस्ता कामहरू, के कस्ता उपायहरू गर्नुपर्छ, हामी कसरी सुरक्षित रहन सकिन्छ र यो भाइरसको बारेमा चाहिँ इन्फर्मेसनहरू दिने रहनु भएको छ। सो अझै पनि धेरै प्रश्नहरू बाँकी नै रहेको छ। आउनुहोस् फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरि नै हालौँ। हजुर डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
अब पक्कै पनि भनौँ न, अझै पनि यो सङ्क्रमणको दर भने निकै बढिरहेको छ है, र यहाँ चाहिँ झन् मेडिकल डाइरेक्टर पनि हुनुहुन्छ हाम्रो यो हस्पिटलको भनौँ न। सो अहिले के छ तपाईँको हस्पिटलतिरको अवस्था? कोभिड-19का पेसेन्टहरू कतिको आइरहेको छ र तपाईँहरूले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर, यो हाम्रो हस्पिटल सरकारले भनौँ न
हजुर।
सरकारी अस्पताललाई कोभिड सेन्टर भनेर तोके जस्तै हाम्रो हस्पिटल कोभिड सेन्टर होइन, तर हामीहरूले सुरुदेखि नै, डे वानदेखि नै, गत साल चैत्र 11मा हाम्रो, गत साल 76 साल 2076 साल चैत्र 11देखि हाम्रो लकडाउन सुरु भयो।
हजुर। हजुर।
हाम्रो पहिलो 3 महिनासम्म त हाम्रो बिरामीहरू आएन, त्यसपछि आउन थालेका बिरामीहरू हामीले सेवा दिन सुरु गऱ्यौँ। थ्रु आउट the year, मतलब पुरै वर्षभरि नै दियौँ।
हजुर।
र अहिलेको महामारीमा अहिले जुन सेकेन्ड यो सेकेन्ड भनौँ न यो सेकेन्ड महामारी जुन आइरहेछ अहिले, यसमा एकदमै धेरै बिरामी आउनु भएको छ।
हजुर हजुर, सेकेन्ड, हजुर।
मसँग यति बेला 50 जना बिरामी हुनुहुन्छ।
हजुर।
50 जना पनि हामीले माथि कोभिडलाई छुट्याएको वार्ड अनि क्याबिन, त्यसपछि हाम्रो आइसियु, अनि त्यसपछि इमर्जेन्सी।
हजुर।
अनि इमर्जेन्सीमा हाम्रो हुनुपर्ने 10वटा बेड मात्र नभएर 3 थपेर 13वटा बेड राखेर सेवा दिएर पनि बिरामीहरूलाई दिन नसकेको, मतलब आजै आएका बिरामीलाई सेवा दिन नसकेर बाहिर कुर्सीमा बसेर त्यस्तो गरेको समेत हामीसँग छ।
हजुर।
अनि सिकिस्त भएकोहरूलाई लौ हामीसँग आइसियु छैन, आइसियु नभएर तपाईँको बिरामीलाई आइसियु चाहिन सक्छ अनि चाहिने सम्भावना धेरै छ, अनि आइसियु भएको हस्पिटलमा त्यस्तो सुविधा भएको संस्थामा लैजानु होला भनेर भन्नुपर्ने अवस्था
हजुर। हजुर।
छ। अब रहेको कुरा अक्सिजन सप्लाईको कुरा छ, जुन एकदमै
अभाव रहेको छ।
अभाव छ।
हजुर।
अनि सरकारले बन्द गरिदिएको त नभनौँ, तर कोटा तोकिदिएर यसो यसो गर्ने उसो गर्ने भनेर भनिदिन्छ। त्यसले गर्दाखेरि कम्प्रोमाइज भएर अब समस्या छ।
हजुर।
जुन अहिले भएको 50 जना छ, अब तपाईँलाई एउटा सामान्य हिसाब गरेर भन्छु है त म, गएको 24 घन्टामा त्यो इमर्जेन्सीमा पछि थपिएको 5 जना बाहेक 45 जना बिरामी यहाँ हुनुहुन्थ्यो।
हजुर।
45 जना बिरामी जुन आइसियुमा अनि क्याबिनमा र हाई केयरमा हुनुहुन्छ र इमर्जेन्सीमा हुनुहुन्छ, उहाँहरूलाई अक्सिजन चाहिएको 110 ठुलो सिलिन्डर, जुन सिलिन्डरमा 6500 लिटर अक्सिजन अट्छ, भनेको तपाईँको एउटा बिरामी बापत 2.5वटा ठुलो सिलिन्डर भनेको 6 दुना 12 13,000 प्लस 3,000 19,000,
हजुर। हजुर।
ए 16,000देखि 19-20 हजारसम्म एउटा बिरामीलाई लिटरसम्म एउटा बिरामीलाई अक्सिजन चाहिन्छ है।
19। हजुर।
त्यस्तोमा ल 30वटा 40वटा लग्नु तपाईँले, त्यसो भनेर कि त मैले 15 जना बिरामी राख्नु पर्यो, अनि 30वटा दिए पनि भयो मलाई।
हजुर।
मलाई त अझै तपाईँको कोभिड सेन्टर होइन रहेछ, तपाईँले कोभिड जम्मै कोभिड सेन्टरमा पठाउनु, अरू बिरामी हेर्नु भन्यो भने पनि त हामी त हुँदैन त भन्दैन।
हजुर।
तर हो यस्तो समस्याहरू छ। अनि यो कोभिडको फेरि औषधि त छैन, यसलाई त सपोर्ट गर्ने मात्रै हो। र त्यो सपोर्ट गर्नको लागि पनि अक्सिजन भयो, अनि केही औषधिहरू छन् जसले सपोर्ट गर्छ, निको गर्दैन, सपोर्ट गर्छ।
हजुर। हजुर।
हामीले चाहिँ समय किन्ने हो। समय भनेको त्यो बिरामीको पर्टिकुलर इन्डिभिजुअलको समय लम्ब्याइदिन कोसिस गर्ने।
हजुर।
समय लम्बियो भने त्यो बिरामी स्वयंको जुन रक्षा प्रणाली हो अथवा इम्युन सिस्टम भन्छ त्यसलाई इङ्ग्लिसमा, त्यो रक्षा प्रणाली सक्रिय हुँदा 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 त्यो रोगलाई जित्ने समय पाउँछ क्या, समय लम्ब्याइदियो।
हजुर।
मुख्य गर्ने त्यो हो र त्यो उपचारै त्यही हो होइन। त्यस कारणले यो बेसिक कुराहरू अस्पताल राख्ने अनि अक्सिजन दिने अनि उनीहरूलाई सेग्रिगेट छुट्टै राख्ने अनि फेरि उनलाई हेर्ने चिकित्सकहरू, नर्सेसहरू थुप्रो।
हजुर।
म कहाँ अहिले मेरो स्टाफहरू मात्र यति बेला 11 जना पोजिटिभ आएर 2-3 जना निको भइसक्नुभयो, अझै केही होम आइसोलेसनमा र हस्पिटल आइसोलेसनमा बस्नु भएको छ होइन।
हजुर।
उहाँहरू पनि कोरोना पोजिटिभ भएर यति बेला उहाँहरू आइसोलेसनमा बसिरहनु भएको छ भन्ने कुरा गर्नुभयो।
हो हो, कति दुःख छ भने अनि फेरि यहाँ आइसियुमा वार्डमा काम गर्ने जति पनि हाम्रा 24 घन्टा काम गर्ने चिकित्सक अनि नर्सेसहरू, पारामेडिक्सहरूलाई हामीले हाम्रो होस्टेल बनाइदिएछौँ।
हजुर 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 हजुर।
अनि त्यहाँ बस्नुहुन्छ, त्यहीँ खानुहुन्छ, त्यहीँ आराम गर्नुहुन्छ, अनि आउनुहुन्छ हस्पिटल फेरि 72 घन्टा, 48 घन्टा, 72 घन्टासम्म रेगुलर सर्भिस दिनुहुन्छ, फेरि गएर आराम गर्नुहुन्छ। त्यो खालको व्यवस्था हामीले गरेका छौँ। त्यो गरिएन भने उहाँहरू घरमा जानुभयो भने कीटाणु धेरै जान सक्ने सम्भावना भयो, घरका अन्य मान्छे पनि जोगिन नसक्ने अवस्था हुने भयो।
हजुर हजुर।
अनि त्यति धेरै सेक्रिफाइस गर्नुभएको छ हाम्रो स्टाफहरूले, जसलाई होइन
जस दिनरात खटिरहनु भएको छ उहाँहरू सेवामा।
हो जति पनि यो हस्पिटलको प्राङ्गणको सुरुको गेटदेखि माथिसम्म प्रशासनसम्म र बिचको क्लिनिकल पार्टहरू जति पनि त्यहाँ काम गर्ने मेरो जति पनि साथीभाइ दिदीबहिनी स्वास्थ्य कर्मीहरू हुनुहुन्छ अथवा प्रशासनिक कर्मचारी हुनुहुन्छ, सबैलाई
हजुर हजुर
नमस्कार गर्न चाहन्छु, मैले धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर
किनभने उहाँहरूले आफ्नो समय, उनीहरू पनि बिहा गरेका पनि छन्, छोराछोरी भएका पनि छन् होइन, के भन्छ घरमा अन्य बुढाबुढी सदस्यहरू, आमा बा, सासू ससुरा भएकाहरू पनि हुनुहुन्छ।
हजुर एकदमै।
उनीहरूले पुरै समय यसरी अस्पताललाई विशेष गरेर बिरामीको लागि यसरी दिनुभएको छ होइन।
हजुर।
यो त जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ, जतिसुकै उहाँहरूलाई फेसिलिटेट गर्न कोसिस गरे पनि मैले सबै गर्न सक्दिनँ होला, तर गरिदिनु भएको छ।
हजुर।
हेर्नु, यो मेरो हस्पिटलको मात्र कथा होइन, यो बिपी सामुदायिक हस्पिटलको मात्र कथा होइन, हरेक अस्पतालमा यो यस्तो कथा छ र भइरहेको छ होइन, यस्तो अवस्था छ।
सबै अस्पतालको। हजुर। अब हजुर
त्यस कारणले यसमा किन यस्तो गर्यो अस्पतालले, किन यो गर्न सकेन भनेर कसैले कसैलाई दोष दिइराख्ने या कुरा त्यस्तो प्रश्नवाचक चिन्हहरू राख्नु उपयुक्त नहोला।
हजुर हजुर
यो लडाइँ हो होइन, यो पेन्डेमिक
हजुर हजुर पेन्डेमिक।
संसारभरि फैलिएको यो मान्छे मानव र यो रोगको बिचको लडाइँ हो होइन।
हजुर।
त्यस कारणले यसमा मैले बढ्ता गरेको छु भन्ने ठाउँ पनि हुँदैन, अथवा यसमा सकेसम्म बिरामी र बिरामीका आफन्तलाई सहयोग गर्ने हो र रोग कन्ट्रोल गर्ने, रोग सर्नबाट कन्ट्रोल गर्ने, यो अहिलेको लकडाउनले पनि कन्ट्रोल गर्ने, कम गर्ने हो, कन्ट्रोल पुरै कन्ट्रोल बन्द हुने होइन, कम गर्ने।
हजुर हजुर।
अहिले हाम्रो 47, 45, 47देखि 50% हाम्रो जुन परीक्षण गरिएका मध्ये त्यति पोजिटिभ आएको छ। तपाईँको 18,000 परीक्षण गर्यो, 9,000 पोजिटिभ आउँछ, 20,000 परीक्षण गर्यो, 10,000 पोजिटिभ आउँछ होइन।
पोजिटिभ। हजुर। 10 पोजिटिभ। हजुर हजुर
यस्तो भइरहेछ नि हो। यसलाई कम गर्ने, 20,000 परीक्षण गर्दाखेरि 1,000 2,000 मात्रै आओस् न होइन, हो त्यो रेटमा झार्ने, त्यो रेटमा झरेपछि बल्ल कन्ट्रोल हुँदै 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 जान्छ।
हजुर हजुर हजुर
मैले अघि तपाईँलाई एउटा भनेको थिएँ, 99 कन्ट्रोल भयो, एउटा 29जना फ्री भयो, डिजिज फ्री, एकजना डिजिज छ भने अब त्यसले फेरि सबै सखा पार्छ।
हजुर हजुर
त्यस कारणले यति बेला र यसलाई हामीले हरेक व्यक्तिले, हरेक सदस्यले अल अर नन फेनोमेनन अथवा हामी सबै सङ्क्रमित छौँ, हामी कोही पनि सङ्क्रमित छैनौँ, यो मन्त्रलाई आत्मसात गर्नुपर्छ, नत्र यो रोगसँग लड्न निकै गाह्रो होला।
हजुर हजुर। त्यसै गरी डाक्टर साहब, जुन अहिले बजारमा जुन भनौँ न सबैजना मान्छेलाई अब सुरक्षित रहन मन लागिरहेको छ, कसरी आफू सुरक्षित हौँ भनेर कुराहरू आइरहेको छ र यो जुन औषधि छ रेमडेसिभिर भन्ने कुराहरू छ, जुन एकदमै यसको चाहिँ कालोबजारी भइरहेको छ भन्ने कुराहरू आइरहेको छ होइन। 5500 पर्ने भनौँ न 5000 पर्ने औषधिहरूलाई चाहिँ अब 50-60 हजारमा बेचिरहेको छ।
हजुर,
के यो औषधि निकै प्रभावकारी बनिरहेको छ कि खास के हो यो औषधिको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद बहिनी।
हजुर
यो मैले अघि भनेको थिएँ, यो रोगको औषधि छैन।
यो कीटाणुलाई मार्ने औषधि बनेको छैन। बनेको भए त रोग आयो फ्याट्टै दियो, त्यसले सफा पारिदिन्छ, सकियो।
हजुर।
यो यस्तो पेन्डेमिक हुँदै हुँदैन, होइन? यो छैन। अब नभएपछि के गर्ने त? सबभन्दा पहिले प्रिभेन्सन अथवा रोग सर्नै नदिने, होइन? रोग सरिहाल्यो भने पनि 80देखि 85% मान्छेहरूलाई थाहै हुँदैन अथवा केही गर्नु पर्दैन।
हजुर।
रह्यो 15% मान्छे, त्यो 15% मान्छेमा सामान्य ज्वरो, अघि भनेको ज्वरो, खोकी, जिउ दुख्ने हुनसक्छ।
हजुर। हजुर।
त्यो मध्ये अब 5% चाहिँ हस्पिटल आइपुग्छ। त्यो 5%मा 5जना हस्पिटल आइपुग्छ क्या।
हजुर।
त्यो 5जनामा एकजनालाई चाहिँ निकै दुःख हुन्छ, आइसियु चाहिन्छ, भेन्टिलेटर चाहिन सक्छ, होइन?
हजुर।
अब यो भनेपछि ए निकै कम्तीलाई पो हुने रहेछ भनेर हामीले हिसाब गरिएला, तर यो हिसाब त काम लाग्दैन। किन काम लाग्दैन भने त्यो स्विमिङ पुल छ नि, 3 फिटको पनि हुन्छ, अनि ऊ त पर गएपछि 8 फिट, 9 फिट, 11 फिट गहिरो हुन्छ।
हजुर।
अनि त्यो एरिया, त्यो फिटहरू काउन्ट गर्दै गएर अनि सम जोडेर अनि त्यसको एभरेज निकालेर यो 5 फिट रहेछ, म 6 फिटको मान्छे भनेर हिसाब गरे जस्तो हुँदैन। मैले के भन्न खोजेको भने त्यो एकजना को हो, त्यो पर्टिकुलर को हो थाहा छैन नि।
हजुर।
जसलाई भयो त्यसलाई 100% भयो। त्यो यहाँ के अरे 1% भन्ने कुरै भएन, 100% भयो उसको लागि।
हजुर।
त्यस कारणले त्यो कुरा त्यहाँसम्मको समस्या बचाउनु जोगाउनु पर्यो। यदि त्यो 5% जुन अस्पताल आएको छन् उनलाई पनि हामीले जुन सपोर्टिभ कुराहरू दिन सकिएन भने त्यो पनि फेरि 1%मा जुन भनेको छ त्यो 1% नभएर 2% हुनसक्छ, 3% हुनसक्छ, त्यस्तोमा ल्यान्ड गर्न सक्छ नि। हो, त्यस कारणले सपोर्ट, यसको औषधि भनेको सपोर्ट हो। अब तपाईँले सोध्नुभयो रेमडेसिभिरको।
हजुर।
रेमडेसिभिर सुरुमा यो जब रोग विश्वव्यापी फैलियो त्यसपछि त्यति बेला चाहिँ रेमडेसिभिर निकै प्रयोगमा आयो।
हजुर।
निकै प्रयोगमा आए पनि त्यो रेमडेसिभिर ले फाइदा, धेरै फाइदा गरेको नदेखिएकोले केही ठुल्ठुला अध्ययन गर्न सक्ने क्षमता राख्ने राष्ट्रहरूले त्यसलाई चाहिँ प्रयोगमा ल्याएनन्।
हजुर।
विशेष गरेर युरोप, पश्चिमा देशहरूले प्रयोगमा ल्याएनन्। तर हाम्रोतिर जस्तै हाम्रो इन्डिया नजिक हाम्रो छिमेकी राष्ट्र इन्डिया, भारत, बङ्गलादेश भनौँ न, नेपाल, यतातिर चाहिँ यो प्रयोगमा ल्यायो।
हजुर। हजुर।
ल्याउँदाखेरि बेफाइदा त्यति धेरै देखिएन, तर फाइदै देखियो केहीलाई।
हजुर।
अब त्यो फेरि स्ट्याटिस्टिकल्ली अध्ययन गरेर निकै धेरै यो 10-20 जना 100 जना स्टडी गरेर पुग्दैन कि, यस्तो सानो सानो स्टडीले त्यो कुरालाई, त्यो मेडिसिनलाई यो एकदम ठिक, यो बिल्कुल बेठिक भनेर के पनि भन्न सकिँदैन।
हजुर।
खालि त्यो अध्ययन गर्यो कुनै ठाउँमा भने त्यो अध्ययन भन्ने मात्रै हुन्छ।
हजुर।
अन्यत्रको अध्ययनमा त्यति राम्रो थिएन, तर हाम्रोमा चाहिँ केही राम्रो देखिएकोले होइन यो चलन भनेर त्यसपछि हाम्रो जुन अहिले सरकारले सिसिएमसी भने जस्तै हाम्रो डाक्टर साहबहरूको, क्रिटिकल केयरको डाक्टर साहबहरूको, अनि अस्पताल अस्पतालले आफ्नो एउटा ऊ बनाउँछ, प्रोटोकल बनाउँछ, त्यो उपचार के कसरी गर्ने भन्ने एउटा नीति नियम बनाउँछ कि ग्राउन्ड रुल्सहरू बनाउँछ।
हजुर। हजुर।
त्यो बनाउँदाखेरि यहीँ काठमाडौँमा पनि र नेपालमा पनि केही संस्थाहरूमा चाहिँ होइन यो नचलाउँ, किनभने एक त अभाइलेबिलिटीमा समस्या, दोस्रो
हजुर।
महँगो, सबैजनाले के भन्छ अफोर्ड गर्न नसक्ने होला। अनि फेरि त्यसले धेरै फाइदा गर्यो भन्ने पनि ट्याग गर्न नसकेको हुनाले नचलाउँ भन्ने संस्थाहरू पनि हामीसँगै छ। त्यो केही संस्थाहरूमा होइन, त्यो जब मान्छेलाई आखिरी पर्छ नि, आखिरी परेपछि होइन यो पनि कोसिस गरौँ, त्यो पनि कोसिस गरौँ, यो गरौँ भन्दाखेरि प्रयोगमा आउन सक्ने र केही फाइदा हुन सक्ने भएकोले त्यो प्रयोगमा ल्याइएको छ केही संस्थाहरूमा।
हजुर
मौका ल्याउँछ, मौका प्रयोग हुन्छ, तर सबैजनालाई हुँदैन।
हजुर, thank
अब यो पनि के हो भने एन्टिभाइरल मेडिसिन हो होइन।
हजुर
अब यसले त्यो जुन कीटाणुको कोर बिचको जुन मुख्य वंशानुगत कोर बन्न नदिएर मार्ने भनेर स्टडीले भन्छ। त्यो सुरुमा जस्तै रोग लाग्यो भनौँ न, रोग लाग्यो भने रोग लागेको 1-2 दिनमै त्यो फर्र दिन पायो भने काम गर्न सक्छ।
हजुर
तर रोग लागेर 10-12 दिन 15 दिनपछि गर्दाखेरि कति काम गर्छ भन्ने अध्ययन छैन।
हजुर
र धेरै जसो एन्टिभाइरल औषधिहरू धेरै जसो सुरुमा दिनुपर्छ। त्यसकारण अब रह्यो कुरा कालोबजारी भयो भएन, यो कुराहरू तपाईँले जसरी भनौँ न यो मिडियामा अथवा यो सञ्चार माध्यमबाट थाहा पाउनु भयो होला, मैले पनि त्यस्तै थाहा पाउने हो, कुनै प्रमाणित कुराहरू छैन, देखिएको छैन।
हजुर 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 हजुर
त्यो नहोला भन्न पनि सकिन्न, किनभने सबै स्वस्थ मनका, स्वच्छ मनका सबै भइदिएको भए त किन होइन यति समस्याहरू किन आउँथ्यो होला र त्यसरी भन्नुपर्छ होला।
हजुर हजुर डाक्टर साहब, thank you so much. अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ है। यो एक घन्टाको अवधिमा चाहिँ यहाँले कार्यक्रम सुरक्षित म टूको थ्रुबाट चाहिँ यति धेरै इन्फर्मेसन सबैलाई जानकारी दिनुभयो होला र I hope so सबैजनाको लागि यो कार्यक्रम एकदमै फ्रुटफुल भयो होला। So thank you so much connect भइ।
1 2 3 मैले तिनवटा कुरा भन्नु छ, यो म मिनट पनि लाग्दैन है।
हजुर हजुर हजुर
यो मैले अल इन अल अर ननको मैले अघि जोडेको थियो कि हामी सबै स्वस्थ कि हामी सबै अस्वस्थ, यसलाई किन कसरी जोडेको भने जो मान्छेमा कुनै लक्षण छैन, रोग लागेको छैन भनेर हामीले भन्ने अवस्था रहेका व्यक्ति पनि त्यो नदेखिने गरेर सङ्क्रमित भएर अरूलाई सारिराख्न सक्छ।
हजुर हजुर हजुर
एक, त्यस कारणले मास्क लाउने, यो भाइजर लगाउने, अनि हात धुने, डिस्टेन्स सामाजिक दूरी कायम गर्ने, अनि सेनिटाइजर प्रयोग गर्ने, यो मूल मन्त्र हो। रोग नलागेको, लक्षण नभएको र PCR गर्दा नेगेटिभ आएको तर रोग भएको मान्छेले पनि यो सार्न सक्छ। नम्बर 1, त्यसलाई एसिम्टोमेटिक करियर भन्छ।
हजुर
अर्को, सामान्य रुगाखोकी लाछ तर लाछ र जाँच्दाखेरि नेगेटिभ आयो, तर किन मैले यो भनेको भने नेगेटिभ आयो भनेर ए मलाई त नेगेटिभ छ म ढुक्क छु भन्ने होइन, त्यसले पनि यो सार्नु सक्छ रोग। त्यस कारणले यो सबै मास्क लाउने, भाइजर लाउने, दूरी कायम गर्ने, साबुन पानीले हात धुने र सेनिटाइजरले हात सफा गर्नुपर्छ।
हजुर
तेस्रो, सिम्टोमेटिक करियर, यसले त झन् सार्न सक्ने नै भयो। त्यस कारणले यसको उपचार र यसको रोकथाम के हो? मास्क लाउने, राम्रोसँग लाउने, सिक्ने, अनि भाइजर पनि लगाउने, हात धुने, यो सेनिटाइजर प्रयोग गर्ने अल्कोहलवाला, अनि सामाजिक दूरी कायम गर्ने।
मार्क्स। हजुर
यो गरियो भने बल्ल यो रोगबाट हामी छुटकारा पाउन सकिएला, नत्र सकिँदैन भन्दै मलाई यो मौका दिनुभएकोमा रमाइलो टिभी बहिनी आफै अनि यसका सञ्चालक र व्यवस्थापक सबैजनालाई धन्यवाद दिँदै, सबै श्रोताहरूलाई, दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिँदै, लास्टमा मैले कसरी मास्क खोल्ने भनेर पनि देखाउँछु भनेर यो लगायो।
हजुर
यसरी रबरमा समात्ने अनि यसलाई डिस्पोज गर्ने ठाउँमा डिस्पोज गर्ने। अनि मैले दुईटा लगाएको छु, जसले यो सबै कुरा सिल गरेको हुन्छ। यो मैले बिहान घरबाट हिँड्दा सिल गरेर हिँडेको, मैले तपाईँको अगाडि यो खोलेपछि म फेरि पुनः अर्को नयाँ लगाउने छु। अब हेर्नुहोस्, मैले बिहान लगाएर हिँडेपछि बेलुका म घर पुग्दाखेरि मेरो अनुहार कस्तो हुन्छ होला। हामीले यति मेहनत गरेका हुन्छौँ, यसले जसबाट रोग सर्नबाट जोगिन्छ कि जोगाइन्छ कि भनेर यहाँहरू सबैले पनि त्यस्तो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस् त, नमस्कार। हजुर, पक्कै पनि आजको यो एक घन्टाको अवधिमा आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ डाक्टर धन बहादुर राणाजी र पक्कै पनि आजको यो एक घन्टाको अवधिमा उहाँहरूसँग एकदमै राम्रो कुराकानी भयो र यहाँहरूले पनि धेरै कुरा बुझ्नुभयो होला। र अन्तिममा यही भन्न चाहे, कोरोनाको सङ्क्रमण निकै बढिरहेको छ, घरमै बसेर सुरक्षित रहनुहोला भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। र आज मलाई एमसिआरबाट हेल्प गरिदिनुहुने हाम्रो प्रवीण दाई, विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाईलाई thank you भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। हेर्दै रहनुहोला रमाइलो टेलिभिजन।